नमस्कार। यो भिडियोमा हामी कठ उपनिषदको दोस्रो अध्याय सुन्नेछौँ। कठ उपनिषद मैले दुई अध्याय भएकोले दुई भागमा बनाएको थिएँ। पहिलो अध्याय नसुन्नु भएकाहरूले योभन्दा अगाडिको भिडियोमा गएर सुन्न सक्नुहुनेछ। कठ उपनिषद दोस्रो अध्याय। यमराज भन्छन्, नचिकेता, आत्मालाई इन्द्रियद्वारा खोज्न सकिँदैन। स्वयं परमात्माले नै इन्द्रियको ढोकाहरू बाहिरतर्फ फर्काएका छन्। त्यसैले व्यक्ति बाहिरतिर हेर्छ, आफ्नो भित्रतर्फ होइन। कुनै पनि जिज्ञासु बुद्धिमान व्यक्तिले अमरता पाउने इच्छामा आफ्नो दृष्टिलाई भित्रतिर मोड्दा उसलाई आत्माको दर्शन हुन्छ। कम बुद्धिमान व्यक्ति बाहिरी सुखतर्फ आकर्षित हुन्छ र टाढा टाढासम्म फैलिएको मृत्युको जालमा फस्छ। तर ज्ञानी मानिस शाश्वत अमरतालाई आफ्नो विवेकद्वारा जानेर र बुझेर यस संसारमा अस्थिर र अस्थायी भोग र वस्तुमा स्थिरता र स्थायीपन देख्दैन। आत्माद्वारा नै व्यक्तिले रूप, रङ्ग, गन्ध, स्वाद र प्रेमको अनुभूति गर्छ। आत्माले नै व्यक्ति सब अनुभव गर्छ र सब बुझ्छ। त्यस्तो के छ र जो आत्माबाट लुकेको र आत्माले नजानेको? यही नै वास्तवमा परमेश्वर हो। परम आत्माकै कारणले व्यक्ति जागृत र सपनाको अवस्था देख्छ। उनै महान हो, उनै सबतिर व्याप्त छन्, उनै सबको आत्मा परमेश्वर हो। उसलाई यसरी जानेर मानिस शोक गर्दैन। जो मानिस सबलाई कर्मको फल दिने परमात्मा, सबलाई जीवन दिने परमात्मा, भूत, वर्तमान र भविष्यमा शासन गर्ने ऊ परमात्मालाई आफ्नो हृदयको भित्र चिन्छ, त्यसपछि ऊ कसैको निन्दा गर्दैन, न त ऊ परमात्माबाट टाढिने प्रयास गर्छ। यही ब्रह्म हो, यही परमात्मा हो। प्राचीन कालमा परमेश्वर जलबाट ब्रह्मको रूपमा प्रकट भएका थिए। उनी आफ्नै सङ्कल्पको तपबाट प्रकट भएर सब जीवको हृदयको गुप्त स्थानमा प्रवेश गरेर उनीहरू सब साथ रहन्छन्। यही परमेश्वर हुन्। देवताहरूको आमा र उनको आत्मा अदिति प्राणसँग प्रकट भएर सब जीवसँगै जन्मेकी हुन्। उनी जीवहरूको हृदयको गुप्त स्थानमा प्रवेश गरेर त्यही रहन्छन्। यही परमेश्वर हो। सब कुरा थाहा भएका जातवेदा अग्निको लप्कामा त्यसरी नै लुकेकी छिन् जसरी गर्भवती महिला गर्भधारण गर्छिन्। यस अग्निको श्रद्धावान मानिसले सधैँ स्तुति गर्नुपर्छ। यो अग्नि नै परमेश्वरको रूप हो र यही ब्रह्म हो। जहाँबाट सूर्य उदाउँछ र जहाँ सूर्य अस्ताउँछ त्यहाँ नै सबै देवताहरूको आधार र समर्पण छ। त्यही सबै स्थापित छन्। त्यहाँबाट बाहिर कोही पनि कहिले पनि जान सक्दैन। यही वास्तवमा परमेश्वर हो। जो सब यस लोकमा छ त्यो उस लोकमा पनि छ र उस लोकमा जे छ त्यो यस लोकमा पनि छ। जो मनुष्य यस जगतमा भिन्नता र भेदभाव देख्छ ऊ मृत्युबाट मृत्युलाई नै प्राप्त हुन्छ, जन्म मरणको चक्करमा फसिरहन्छ। केवल शुद्ध र पवित्र मनले मात्र परमात्मालाई पाउन सकिन्छ। यहाँ विविधता र भिन्नता जस्ता केही छैनन्। जसलाई पनि यहाँ विविधता र भिन्नता देखा पर्छ ऊ पटक पटक जन्मन्छ र मर्छ। औँला जत्रो परमात्मा शरीरको मध्य भाग हृदयमा निवास गर्छन्। उनी भूत, वर्तमान र भविष्यलाई शासन गर्छन्। यसलाई जानेर मानिस परमात्माबाट टाढा भाग्दैन। यही परमेश्वर हो। औँला जत्रा परमात्मा धुवाँ बिनाको अग्नि जस्तो हुन् जो हृदयमा निवास गर्छन्। उनी पहिले पनि थिए, आज पनि छन् र भोलि पनि रहिरहनेछन्। उनी अमर र सधैँ रहनेवाला छन्। यही परमेश्वर हो। जसरी आकाशबाट बर्सेको पानी अलग अलग बाटो भई पहाडबाट तलतर्फ बग्छ, यसरी नै जो व्यक्ति संसारमा एकता देख्दैन ऊ व्यक्ति संसारको विविधता र भिन्नताको पछि पागल झैँ दौडिरहन्छ र जन्म मरणको चक्करमा फसिरहन्छ। जो व्यक्तिले जे छ सब परमेश्वर नै हो भनेर बुझ्छ, त्यस्तो समझदार र विवेकी मानिस संसारको बाहरी स्वरूपबाट हटेर परम ब्रह्ममा विलीन हुन्छ र परम गति प्राप्त गर्दछ। नचिकेता, यो शरीर जुन छ यसको 11 ढोका छन्।
र यो सरल शुद्ध स्वरूप परमात्माकै भाग हो। भगवानको ध्यान गर्दै र शरीरमा अनुशासन राखेर व्यक्ति शोक गर्दैन र यस शोकरूपी संसार बन्धनबाट छुटेर ऊ सधैँको लागि जीवनमुक्त हुन्छ। यही परमात्मा हो। परमधाममा बस्ने ब्रह्म स्वयं नै आकाशमा निवास गर्ने सूर्य हुन् र यस शहररूपी शरीरमा रहनेवाला अतिथि हुन्। यही यज्ञको अग्नि र यही आहुति हाल्ने होता हो। सबै प्राणीमा रहने, देवतामा रहने, सत्यमा रहने, आकाशमा रहने, जल र पृथ्वीमा अलग अलग रूपमा प्रकट हुने, सत्कर्ममा प्रकट हुने, पर्वतमा पनि अलग अलग स्थानमा प्रकट हुनेवाला ऊ नै परम सत्य हो। ऊ बाहिरतर्फ जाने श्वास अर्थात् प्राणलाई माथि लैजान्छ र भित्रतर्फ जाने श्वास अर्थात् अपानलाई भित्र लान्छ। ऊ शरीरको मध्य भाग हृदयमा बसेको सर्वश्रेष्ठ परमात्मा नै हो, जसको सारा देव पूजा गर्दछन्। यस शरीरमा रहेको आत्मा जब एक शरीरबाट निस्केर दोस्रो शरीरमा जान्छ, त्यसबेला आत्मा निस्केको शरीर के बच्छ? यही परमात्मा हो। मृत्यु नै धर्म भएको प्राणी न त प्राणले बाँच्छ न त अपानले, तर प्राण र अपान जेमा निर्भर छ त्यो परमात्माबाट नै सारा जीव जीवन प्राप्त गर्दछन्। हे नचिकेता, अब सुन, जीवको मृत्यु पश्चात उसको आत्माको के हुन्छ म त्यो खुलेर भन्छु। आआफ्नो कर्म र आआफ्नो विचार अनुसार मृत्यु पश्चात आत्माहरू या त शरीर धारणका निम्ति जङ्गम या चल योनिलाई प्राप्त हुन्छन् या स्थावर या स्थिर योनिलाई प्राप्त हुन्छन्। या त आत्मा शरीर धारणका निम्ति गर्भमा जान्छन् या स्थिर वस्तुमा प्रवेश गर्दछन्। ती परमात्मा जो सब जीव निदाउँदा पनि स्वयं जागा रहन्छन्, जो ती सारा जीवका सारा इच्छाहरूलाई रूप दिएर इच्छा पूरा गर्दछन् र सब जीवलाई उनको कर्म अनुसार ती कर्मको फल प्रदान गर्दछन्, उनै परम विशुद्ध तत्त्व हो, उनै ब्रह्म हो र उनैलाई अमृत भनिन्छ। सारा लोकले यही ब्रह्ममा सहारा पाएका छन् र ऊ ब्रह्मलाई कसैले पार गर्न सक्दैन। अग्नि त एक हो, तर जब संसारमा प्रवेश गर्छ तब अनेक रूप लिन्छ। ऊ सारा ती वस्तुको रूप लिन्छ जसमा प्रवेश गर्दछ। ती सब वस्तुको बाहिर आफ्नो अस्तित्व राख्छ र राखिरहन्छ। यसरी नै परमात्मा जो एक छन् तर पनि सब जीवमा स्थित छन्, जब ऊ कुनै जीवमा प्रवेश गर्दछन् उनी त्यस जीवकै स्वरूप लिन्छन्। उनी सबको भित्र पनि हुन्छन् र सबको बाहिर पनि। वायु एक भएर पनि जेमा प्रवेश गर्छ त्यस वस्तुको रूप लिन्छ। त्यस्तै सब प्राणीको अन्तरात्मामा ऊ परमात्मा एक भएर पनि अलग अलग रूपमा प्रवेश गरेर तिनैको रूप जस्तो बन्दछन्। उनी सबको भित्र पनि छन् र बाहिर पनि। सूर्य सारा विश्वको आँखा हो। जसरी आँखा आफूले देखेको बाहिरी दोष र अवगुणले अशुद्ध वा दूषित हुँदैन, त्यसरी नै ऊ एक नै परमात्मा जो सब जीवमा स्थित हुन्छन्, उनी संसारको दुःखबाट दूषित हुँदैनन्, किनकि सूर्य जस्तै परमात्मा पनि सब कुरा देख्छन् तर अलग छन्। ऊ परमात्मा जो सब व्यक्तिको अन्तर्यामी हो र सबलाई वशमा राख्नेवाला छ र जो आफ्नो एक रूपलाई धेरै रूपमा बदल्नेवाला छ, जो ज्ञानी मानिस आफूभित्र रहेका ती परमात्मालाई लगातार देख्दछन्, उनीहरूलाई नै दिगो परम सुख प्राप्ति हुन्छ, अरूलाई होइन। परमात्मा त नित्यको पनि नित्य हुन्, उनी चेतनाको पनि चेतना हुन् र उनी एक्लै सब जीवको कर्मको फल विधान गर्छन्। जो ज्ञानी व्यक्ति आफूभित्रको परमात्मालाई बारम्बार देख्छन्, उनीहरूलाई नै अटल शान्ति प्राप्त हुन्छ, अरूलाई होइन। यो परमात्मा जो परम सुख र परम आनन्द हो, उसको वर्णन गर्न सकिँदैन। ज्ञानीहरूलाई थाहा छ कि परमात्मालाई कसरी बुझ्न सकिन्छ। के परमात्मा आफ्नै प्रकाशले चम्कन्छन् या अरू कसैको प्रकाशले?
ऊ परमात्माको लोकमा न सूर्य, न चन्द्र, न त ताराहरू नै चम्कन्छन्। यहाँ बिजुली पनि चम्कदैन। त्यहाँ लौकिक अग्निहरू कसरी प्रकाशमान हुन्छन् होला र? सत्य त यो हो कि त्यो परमात्माकै प्रकाश हो, जसले सूर्य, चन्द्र, तारा तथा बिजुली स्वयं प्रकाशित गरेर जगतलाई पनि प्रकाशित गर्दछन्। परमात्मा त आफ्नै प्रकाशले प्रकाशित हुन्छन् र आफ्नो प्रकाशले नै सारा जगतलाई प्रकाश दिएर प्रकाशित गर्दछन्। सुन नचिकेता, यो प्राचीन पिपलको रुख छ। यसको जरा माथितिर छन् र हाँगा तलतर्फ। यस रुखको मूल या आधार विशुद्ध ब्रह्म तत्त्व हो र यही अमृत हो। सब लोकले यही ब्रह्ममा आश्रय पाएका छन्। कोही पनि यस बाहिर जान सक्दैनन्। त्यो त्यही परमात्मा हो जसको बारेमा तिमीले जान्न खोजेका हौ। यो जे सब सम्पूर्ण जगत छ, यो त्यही परमब्रह्म परमेश्वरबाट उत्पन्न भएको हो। यो आफ्नो प्राण स्वरूप प्रयास गर्छ र उसमै रहन्छ। यस उभिएका वज्र समान डरलाग्दा परमेश्वरलाई जो जान्न सक्दछ, ती जन्म मरणको चक्करबाट छुटकारा पाउँछन् र परमगति प्राप्त गर्दछन्। यिनै परमात्माको डरले अग्नि जल्दछ, सूर्य तापिएर ताप दिन्छ, इन्द्र वर्षा गर्छन् र वायु, पञ्चदेवता र मृत्यु आआफ्नो कर्म गर्छन्। यदि शरीर छोड्नु अघि कोही परमात्मालाई देख्छ भने ऊ विपत्तिबाट मुक्त भएर परमगति प्राप्त गर्दछ, नत्र ऊ यी बनाइएका लोकमा जन्म लिइरहन्छ। ऐनामा छाया देखिए जस्तै शुद्ध आत्मामा परमात्माको दर्शन हुन्छ। सपनामा वस्तुहरू देखिए जस्तै पितृलोकमा परमात्माको झलक मिल्छ। ब्रह्मको लोकमा चाहिँ आत्मा र परमात्मा छाया र प्रकाशको रूपमा देखिन्छन्। इन्द्रियका फरक स्वभाव प्रकृतिका सूक्ष्म तत्त्वबाट भिन्न रूप लिएर उत्पन्न भएका हुन्छन्। यी परमात्माबाट उत्पन्न भएका होइनन्। यी इन्द्रियका विषयको कारण प्रकृति हो, परमात्मा होइन। त्यस्तै इन्द्रियका शान्त वा व्यस्त अवस्थाका कारण पनि प्रकृति हो। यो सब जानेर ज्ञानी व्यक्ति खिन्न हुँदैन। इन्द्रियभन्दा शक्तिशाली मन छ, मनभन्दा बुद्धि, बुद्धिभन्दा बलवान महान आत्मा छ, महान आत्माभन्दा धेरै बलवान छ अव्यक्त प्रकृति, जो परमात्माकै अंश हो। अव्यक्तभन्दा माथि छन् पुरुष अर्थात् स्वयं सर्वव्यापी परमात्मा, जो बिना कुनै चिन्ह वा निशान वा आकारका छन्। ती परमात्मालाई चिनेर व्यक्ति मुक्त हुन्छ र अमर जीवन प्राप्त गर्छ। ती परमात्मा मानिसको दृष्टिको क्षमतामा छैनन्, उनी दृष्टिको क्षमताभन्दा बाहिर छन्। कोही पनि व्यक्ति उनलाई यी मानव आँखाले देख्न सक्दैन। उनलाई पटक पटक चिन्तन मनन गरेर निर्मल र निश्चल हृदयले र विशुद्ध बुद्धिले मात्र दर्शन गर्न सकिन्छ। जो कोही परमात्मालाई यसरी जान्दछ ऊ अमर बन्दछ। जब पाँचै ज्ञान इन्द्रिय र मन आफै नै एकसाथ आआफ्नो सामान्य गतिविधि पनि गर्न बन्द गर्दछन् र त्यसबेला बुद्धि पनि स्थिर र शान्त भएमा त्यस अवस्थालाई सबैजना सर्वोच्च स्थिति भन्दछन्। इन्द्रियको कडा र सँगै सन्तुलित नियन्त्रणलाई योग भनिएको छ। यस्तो अवस्थामा व्यक्तिको ध्यान परमेश्वरबाट हटाउन मुस्किल हुन्छ। उसको ध्यान परमेश्वरमै रहन्छ, योगको अवस्था चाहे रहोस् या नरहोस्। परमात्मालाई न वाणीद्वारा, न मनद्वारा, न त दृष्टिद्वारा बुझ्न या भेट्न सकिन्छ। प्रश्न यो छ कि उनलाई कसरी बुझ्न सकिन्छ? सर्वप्रथम परमात्माको अस्तित्व स्वीकार गर। यो मान कि परमात्मा अवश्य छन्। जो विश्वास गर्छ कि परमात्मा छन् उसैलाई परमात्माको प्राप्ति हुन्छ, अरूलाई होइन। पहिले उनको अस्तित्व स्वीकार गर, त्यसपछि उनलाई उनको सही प्रकृतिमा बुझ। यसरी उनलाई दुवै रूपमा बुझ। जब हामी यो मान्छौँ कि परमात्मा छन्, त्यसपछि मात्र उनको सही रूप हामीलाई प्रष्टसँग देखिन थाल्छ। जब मानिस आफ्नो हृदयमा भएका सारा इच्छाको त्याग गर्छ, तब ऊ यही आफ्नो जीवनकालमा नै अमर हुन्छ र ब्रह्म प्राप्ति गरी उसमा विलीन हुन्छ। जब हृदयलाई संसारमा बाँध्नेवाला सम्पूर्ण डोरीहरू चुडाइन्छ, तब यो नाशवर जीव अमर बन्दछ। यही सनातन उपदेश हो र यहीसम्म शिक्षा हो। हृदयको 101 नाडीमध्ये एक शिरको शिखरसम्म जान्छ, त्यसलाई सुषुम्ना भनिन्छ। त्यसद्वारा नै माथिल्लो लोकमा जान सकिन्छ, जहाँ मानिस अमर हुन्छ। बाँकी 100 नाडीहरू तलतिर विभिन्न योनिमा लैजाने कार्य गर्दछन्। औँला जत्रा परम प्रभु परमात्मा मानिसको भित्र रहेका आत्मा हुन्। उनी सदैव जीवको हृदयमा निवास गर्दछन्। जसरी गल्तीलाई अनुभवले अलग गरिन्छ, त्यसरी नै उनी परमेश्वरलाई आफ्नो शरीरबाट अलग गरी उनलाई उनको सही रूपमा चिन। परमेश्वर विशुद्ध छन्, पवित्र छन्, उनलाई अमरता स्वरूप बुझ। अब नचिकेता मृत्युदेव यमराजले भनेका ज्ञान र योग प्राप्त गरेर सारा विकार र मृत्युबाट मुक्त भए। जो पनि यस विद्यालाई सही रूपमा बुझ्छ, ऊ पनि विकार र मृत्युबाट मुक्त हुन्छ र ब्रह्म प्राप्त गर्दछ। कठ उपनिषद समाप्त। ओम शान्ति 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 ओम।